हेलो गाइस, welcome to हाम्रो फ्यामिली भ्लग। आज चाहिँ मैले खाना लिएर आएको छु लोकल कुखुराको फार्ममा गएर ट्याक्क ल्याएर ट्याक्क पकाएर हैन, लोकल कुखुराको झोल ल्याएको छु मैले हैन। अनि त्यहाँबाट चामल खाना ल्याएको छु अनि काँचो कचिलो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अब म चाहिँ खाना स्टार्ट गरेँ। हजुरहरूलाई के कस्तो लाग्छ यो भिडियो फर्स्ट टु लास्टसम्म हेर्नुहोस् भन्दै मैले चाहिँ अब लोकल कुखुराको झोलसँग स्टार्ट गरेँ। झोल त झोल, तर बाक्लो झोल छ यसपालि चाहिँ नि, पातलो पातलो झोल छैन, बाक्लो झोल छ। टमाटरको अचार त भन्नै बिर्सेछु, टमाटरको अचार दामी छ। अनि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज यो भिडियो हेर्दा हेर्दा ठ्याक्कै स्टप गरेर सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोस् हैन। तपाईहरुले यति सानो टाइममा अब अलमोस्ट वान एन्ड हाफ इयर्समा यति धेरै माया दिनुभएको छ, त्यसको लागि धेरै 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 धन्यवाद। सुप पनि दामी भएछ। कुखुराको चाना चाहिँ ठुल्ठुलो छ आज।
लोकल कुखुराको चाहिँ नि हड्डी धेरै क्या, साह्रो धेरै हड्डी हुन्छ। खाएपछि हड्डी, खाएपछि हड्डी। अचारले पिरो भयो। पाँचवटा डल्ले खोर्सानीको एउटा सानो टमाटर। कुरकुरे हड्डी चाहिँ फाल्न मनै लाग्दैन क्या, कुखुराको खसीको जेको पनि कुरकुरे हड्डी चाहिँ साह्रै मिठो।
हड्डी यति धेरै हुन्छ क्या। यत्रो मासु खाएपछि अमिलो त खानै पर्यो, दुई चाना जस्तो, किनभने डाइजेस्ट त गर्नु पर्यो। आम्मामा, टन्न भयो। ल त, मैले खाना पनि खाइसकेँ। एक बोटको मासु पनि स्वात्त पारेँ होइन, मजाले खाइयो। हजुरहरूलाई के कस्तो लाग्छ यो भिडियो तल कमेन्ट गर्नुहोस्। अनि भन्दै, यदि हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। अनि त्यस पछाडि तल मुनि कमेन्टमा अब कस्तो खालको भिडियो ल्याउनु, के ल्याउनु भन्ने कुरो अब तपाईँहरूले तल कमेन्ट गरिदिनु भयो भने फ्यामिलीहरूले चाहिँ यस्तो खालको भिडियो चाहनुहुन्छ भन्ने कुरो हामीलाई थाहा हुन्छ। अनि त्यो हुनाले गर्दाखेरि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नुहोस्। अनि प्लस तल कमेन्ट चाहिँ एनी टाइम नेगेटिभ पोजिटिभ जस्तै भए पनि तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने धेरै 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 हामीलाई हेल्प हुन्छ क्या, किनभने तपाईँहरूको कमेन्ट हेरेर त हामी माथि अघि जाने हो नि त होइन। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ भरसक्दै कमेन्ट चाहिँ गरिदिनुहोस् भन्दै अहिले चाहिँ यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।